आमा, दाजुभाइ, दिदीबहिनी र सबै प्रदेश, जिल्ला, क्षेत्र, पालिका, वडाका विभिन्न तबकामा बस्नुभएका सबै अग्रजहरू, मेरो अग्रजहरू भन्छु, सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
महेन्द्र सर।
आज विशेष गरी एउटा यो एकदम अनौपचारिक कार्यक्रम हो जहाँ चाहिँ मैले यति मैले एक्सपेक्ट पनि गरेको थिइनँ। छोटो समयमा यो अचानक हाम्रो सिनियर्सहरू, मैले उहाँहरूलाई सिनियर भन्छु, हामी सबै जति हुनुहुन्छ उहाँहरू मेरो सिनियर्सहरू, सबै हजुरहरू जति जोडिनु भएको छ, हजुरहरूले छोटो समयमा जुन एउटा कार्यक्रम, एउटा मिठो कार्यक्रम राख्नु भएको छ, त्यसको लागि फेरि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जुम आउट गर्नुहोस् त, जुम आउट गर्नु त, जुम आउट गर्नु।
मेरो खास मलाई चाहिँ एउटा सरले भन्नुहुन्थ्यो, तिम्रो नाम लेखजङ होइन, तिम्रो नाम बोलजङ हुनुपर्छ भन्नुहुन्थ्यो। किनभने म बोल्न थालेँ भने लामो पनि बोलिदिन्छु, तर आज सर्ट गर्छु। यो आजको दिनमा वास्तवमा म आफैलाई पनि एकदमै अचम्म महसुस भइरहेको छ, किनभने हिजोको दिनसम्म म यहाँ आउँदा अर्कै रूपमा आएको थिएँ भने आज म अर्को रूपमा आएको छु। यहाँ आज यहाँ भुइँ देख्दाखेरि मलाई अर्कै अनुभूति भइरहेको थियो, त्यो मलाई फिल भइरहेको थियो। अहिले हाम्रो साथीहरू जति हुनुहुन्छ, हाम्रो पुनमज्यू, हामी सबैमा यति गुण छन्। यो 9जना जुन छ हाम्रो, मैले यो ड्रिम टिम 9 भन्छु। यो ड्रिम टिम 9सँग म बस्न पाउँदा म आफैलाई यति खुसी लाग्थ्यो कि मैले उहाँहरूबाट यति धेरै कुरा सिकेछु। कुनै समय म हजुरहरूलाई बताउँछु। मैले भन्ने गर्थेँ, मलाई पहिला पहिला साथीहरूले सोध्नुहुन्थ्यो, लेखजङ तिमी किन यस्तो मल्टिपल चिजमा तिमी राम्रो छौ भन्दा मैले के भन्थेँ, सुनौलीदेखि बुटोलसम्म जानु, यी सबै क्षेत्रमा घुमेर हेर्नु, साथीभाइहरू बटुल्नु, उहाँहरूको गुणलाई घोल्नु, त्यो घोलेर एउटा निकाल्यो भने लेखजङ बन्छ भन्थे। मैले भनेको उहाँहरूबाट सिकेका थिएँ। मैले आज यो 1.5 महिनाको दौरानमा जति पनि पोलिटिकल मेरो सिकेछु, मेरो अग्रज, मेरो गुरुहरू, मेरो साथीहरू नै भएर निक्लिनु भयो। उहाँहरूले जति मलाई सिकाउनु भएको छ यो दौरानमा, त्यो म जहिले पनि आभारी हुन्छु उहाँहरूसँग। मलाई जति सिकाउनु भएको छ उहाँहरू। र यही भन्दै गर्दा अघि हाम्रो भन्दै हुनुहुन्थ्यो, सरले भन्दै हुनुहुन्थ्यो, ब्रह्माको 10वटा, विष्णुको 10वटा अवतार जुन भन्नुभएको थियो, यहाँ वास्तवमा 9 होइन 10 थिए, एकजना नन अफ the above पनि थियो भन्दाखेरि होइन र त्यो ठ्याक्कै मिलाउनु पनि भएको थियो उहाँले। तर यो 9जनामा आज हजुरहरूलाई भन्छु, 5जना हामी छौँ यहाँ, त्यो 4जना जो आउनु भएको छैन, रियल रिजनले आउनु भएको छैन। मेरो सुलभजीसँग पनि कुरा भयो, मेरो ज्ञानु दिजूसँग पनि कुरा भयो, मेरो चाहिँ हाम्रो रचना दिजूसँग पनि कुरा भयो, र त्यस्तै गरी हाम्रो चाहिँ जेबी सरसँग पनि कुरा भयो। र सबैले आफ्नो, सबैलाई एउटा भ्यालिड रिजन थियो र उहाँहरूले हजुरहरू सबैलाई सम्झना मेरो मार्फत पठाउनु भएको छ। त्यसले गर्दाखेरि हजुरहरूले उहाँको प्रेजेन्स उहाँको प्रेजेन्स छ भन्ने बुझिदिन्छ र मैले कुरा गर्दै गर्दाखेरि म पहिला आज उहाँले भनेको कुरा भने, उहाँले भन्दाखेरि मलाई म अलिक डराए जस्तो लागेको छ भनेर जुन भन्नुभएको छ, म डराएको छैन। म आज अझ हजुरहरूको माझमा अझ शक्तिशाली भएर आएको छु। जस्ट because of you. आज मलाई अहिले जुन महेन्द्रज्यूहरूले अहिले जुन भनिराख्नु भएको छ, उहाँहरूले जुन यो आवाज दिइराख्नु भएको छ, त्यसको मलाई कति मलाई शक्ति प्रदान भइरहेको छ भन्ने कुरा मैले वर्णन गर्न सक्दिनँ। मैले आज शक्तिशाली हुँदाहुँदै पनि, त्यो हुँदाहुँदै पनि एउटा अकाउन्टेबल र एउटा रेस्पोन्सिबल व्यक्तिको रूपमा आफैले आफैलाई एउटा पोलिटिकल जुन हाम्रो ल्यान्डस्केप छ त्यसमा मैले आफूलाई उतार्दाखेरि मेरो जिम्मेवारी अब ठुलो छ भन्ने मैले महसुस गरेको छु।
होइन सर।
तर एउटा कुरा आज यहाँ आउँदाखेरि मलाई यस्तो गर्व लाग्छ र यस्तो खुसी लाग्छ, हाम्रो प्रशान्तजीलाई सबै ताली बजाएर स्वागत गर्छु। प्रशान्तजीको वचन सुन्दा अहिले सबै हाम्रो साथीहरूको सुन्दाखेरि हामीले त जितिसक्यौँ जस्तो लाग्छ। मलाई त लेखजङ होइन, म त एउटा हाम्रो घोलेको एउटा धुप मात्रै हो। आज हामीले यो एउटा हाम्रो चाहिँ एउटा एकजनाको जित होइन, एउटा ठुलो मिसन हो। हामीले बारम्बार भन्ने गरिरहेको छौँ, यो इलेक्सन होइन, यो रिभोल्युसन हो। यो म बोलेको होइन, साथसाथ हाम्रो रविज्यू बोल्नु भएको। यसलाई हामीले इलेक्सन रिभोल्युसनमा जाँदैछौँ र यो रिभोल्युसनको अर्को वेमा उहाँकै परिभाषा मैले बोल्दैछु। यो अहिले त एउटा चाहिँ एउटा ट्रेलर मात्रै हो, 84मा त सुनामी आउँदैछ र त्यो सुनामीमा यो ठाउँ होइन देशभर। र यस्तो हाम्रो यति जुझारू जति पनि मैले देखेको छु यहाँबाट, विभिन्न उमेरका यो मिश्रण, विभिन्न जातका, विभिन्न समुदायका र विभिन्न क्वालिटी बोकेर आउनु भएको जुन गर्छ, मैले वास्तवमा परिकल्पना गरेको एउटा टिम, एउटा नेपाल यही नै हो। मैले नेपाल यहाँ मैले धेरै त केही बोल्न सक्दिनँ। कतिपयले मलाई सोध्नुहुन्छ तपाईँ गएर के गर्नुहुन्छ। मैले कहिले पनि मैले एउटै कुरा आज कतिपय दाइलाई पनि भनिरहेको थिएँ, दाजुहरूलाई बाटोमा भनिरहेको थिएँ, मैले के भनेको थियो भन्दाखेरि फल्स प्रमिस मलाई गर्न आउँदैन, म गलत प्रमिस गर्दैन। कतिपय कुराहरू हाम्रो कुरा हुँदाखेरि हाम्रो कणेलज्यूसँग पनि कुरा भइरहेको थियो, गर्ने बेलामा जहिले पनि जे सकिन्छ रियलिस्टिक बोल्ने हो। हामी रासोपा सत्यको पछि लागेर सत्य जिताएर सत्यलाई अगाडि लगाएर देश बनाउने हाम्रो अभियानमा चलेको एउटा पार्टी हो। हामीले कसैलाई तल देखाएर होइन, हामी आफूलाई अब्बल देखाएर मान्छेको मन जित्नु छ र यो राष्ट्रलाई निर्माण गर्नुपर्नेछ। किनभने हाम्रो कर्तव्य हामीसँग मात्र होइन, हाम्रो बच्चाहरूप्रति पनि कर्तव्य छ। अहिले म सुनाउँछु यो कुरा, तर अब यसलाई छोटो गर्दा गर्दै म आज झन् शक्तिशाली भएको छु, झन् जिम्मेवार भएको छु, म आज झन् एकदमै इमोसनल भएको छु र आफैले आफैलाई अर्कै रूपमा मैले परिवर्तन भएको देख्दैछु। र यो सबै मलाई गराउने हजुरहरू सबै हो र हजुरहरूलाई म मुरी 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 धन्यवाद दिन चाहन्छु। मेरो सपना जे छ हजुरहरूको सपना जस्तै हो, एउटा साधारण परिवारमा जन्मेर हुर्किएर त्यही कट्टु त्यही बत्ती लगाएर बजार बजारमा घुमेको म पनि त्यही बच्चा हो। त्यो क्रममा आज आएर मलाई यहाँ आउँदाखेरि कतिले भन्नुहुन्छ एउटा अब्बल मान्छेले टिकट पायो, अब्बल मान्छेले टिकट पाएको होइन, एउटा भाग्यमानी मान्छेले मात्रै पाएको। सबैजना अब्बल हुनुहुन्थ्यो, म एउटा भाग्यमानी मात्र थिएँ, मैले पाएँ। तर आज मैले मलाई होइन, मैले सम्पूर्णलाई रिप्रेजेन्ट गर्नु छ र विश्वास गर्नुहोस् म त्यहाँ कहिले पनि चुक्ने छैन। र यो जुन यो लडाइँ छ, यो एक व्यक्तिको लडाइँ होइन, होल राष्ट्रको लडाइँ हो। यो निलोको मात्र लडाइँ होइन, अब आउन निलोमा कन्भर्ट हुने जति पनि हाम्रो घन्टीमा कन्भर्ट हुने सबै भविष्यका नागरिकको लडाइँ हो। यसमा त्यसरी लिएर हजुर हामी एकसाथ बनौँ र यसलाई चाहिँ हाम्रो एउटा मिसनलाई चाहिँ सफल बनाऊ र 84मा सुनामी नै लिएर आउँ। अब छोटकरीमा मैले एकदम सानो राखेँ। यो इलेक्सन साथ एकदमै गाह्रो थियो, यो प्राइमेरी इलेक्सन र हाम्रो जति पनि यो 35 दिनको होइन हजुर, 35 दिनको हाम्रो यो यात्रा एकदमै गाह्रो थियो। हजुरहरू कतिपयलाई लाग्ला अरे यसरी त म गर्न सक्दिनँ, अब कहाँ सकिन्छ, कतिजनाले त आफूलाई लागेको पनि होला। विश्वास गर्नुहोस् हामी छौँ साथमा। हजुरहरू यसै पनि अब्बल हुनुहुन्छ, तर कुनै पनि साथ दिन छ त्यो साममा जान छ भने सबैले सक्नुहुन्छ र सबैले आँट गर्नुहोस्, हामी साथमा छौँ, त्यहाँ पुऱ्याउँछौँ, त्यहाँ चाहिँ हामीले साथ दिन्छौँ। त्यसको लागि हजुरहरूले पनि यो गर्व भएर गर्नुभएको र यो गर्ने क्रममा यो सकिसकेपछिको म कुरा भन्छु, मलाई अन्तिम दिन पनि अन्तिम मिनटमा पनि म छाटिन्छु भन्ने, म निक्लिन्छु अथवा मेरो नाम आउँछ भन्ने मैले सोचेको थिइनँ, मैले कल्पना गरेको थिइनँ। म आउँछु होला चाहिँ मलाई थियो, तर मै हुन्छु भन्ने मलाई कति पनि थिएन, कहीँ पनि थाहा थिएन, केही पनि थाहा थिएन। मेरो नाम निक्लिँदाखेरि इन्टरभ्युवरले मसँग पनि सोद्धाखेरि हजुरै हो भनेर 5 मिनट अगाडि सोद्धा मैले इन्टरभ्यू दिन पनि मैले इन्कार गरेँ, किनभने मैले चाहिँ जबसम्म अफिसियल आउँदैन तबसम्म मैले त्यसलाई कहिले पनि मान्दिनँ, किनभने अफिसियल कुरेर मैले इन्टरभ्यू पनि दिइनँ। तर अफिसियल आइसकेपछि म यति भाव विभोर थिएँ, उहाँले भन्नुभएको थियो उहाँ नै हो पहिला मलाई हक गर्ने, तर मायाले हक गर्ने सबै उहाँहरू हुनुहुन्थ्यो, मेरो छेउमा बसेर मलाई एकदम अन्तमाल गर्ने। तर मलाई एउटा कुरा के थाहा छ भने म त्यहाँ हुँदा पनि मलाई फोटोमा अन्तमाल गर्ने पनि हजुरहरूमध्येको थुप्रै नै हुनुहुन्थ्यो, जसले चाहिँ मनबाट मलाई माया गरेर राख्नु भएको थियो। र यही कुरामा मैले आफैले आफैलाई भाग्यमानी ठान्छु। र यो त्यस पश्चात मैले जिन्दगीमा सोचेको थिएन कि त्यो निक्लेको 1-2 घन्टामा मलाई चाहिँ मेरो पारिवारिक अथवा मेरो पर्सनल जिन्दगीमा त्यत्रो प्रहार हुन्छ भनेर मैले सोचेकै थिएन। मैले जब यो भेटेँ, थुप्रैको कुराहरू सुने, मैले मेरो एन्सर मैले मेरो पोस्टबाट सबैलाई दिइसकेको छु र त्यसमा क्लियर छ। मैले जे गरेको छु मैले त्यो कुरा गरेको कुरा विस्तृत रूपमा त्यहाँ राखेको छु र मैले 95% भन्दा धेरै मान्छेहरूले त्यो पढिसकेपछि मलाई गरेको रेस्पोन्स हेऱ्यो भने अहिले 2 बाल्टी 10 बाल्टी पनि हजुरले आँट त्यो छेक्न सक्नुहुन्न। त्यति माया पाएको छु। हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले मेरो बाबुलाई सोधेँ, यस्तो बच्चाहरूको फ्युचरको लागि हो भनेर भन्छु भने एउटा बच्चाले आफ्नो बाउलाई त्यो भन्ने बाउले गलत कहिले गर्न सक्छ? कहिले पनि सक्दैन। म त्यो मेरो बच्चाको लागि उसले आफूलाई अरू बच्चासँग दाजेको थियो र उसले त्यो समाजमा त्यो जुन गर्नुपर्ने छ त्यसको लागि मेरो बाबा चाहिँ जाँदैछ भन्ने थियो। मलाई थाहा छ उसले कति ह्युमिलिएसन सहनु पर्ला, कति के गर्नु पर्ला, तर आज त्यो 10 वर्षको बच्चा मेरो साथमा छ। मैले हजुरहरूलाई भन्छु, हजुरहरूले दिएको आँटले नै मलाई अगाडि उभ्याउन उभ्याएको छ आज। र म यो सोसियल सेक्टरमा म पोलिटिक्सलाई मेरो आफ्नो करियर बनाउन आएको होइन, म यहाँ समाज सेवा गर्न मात्र आएको हो। मेरो छोटो अवधिको लागि हुन्छ र मेरो यात्रा हजुरहरू सबैले एकदमै एकदमै मेमोरेबल, मेरो एउटा किताबको, मेरो एउटा हिस्ट्रीको एउटा किताबको एउटा मिठो च्याप्टर हजुरहरूले बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र म त्यसपछि यो करियर हजुरहरूलाई नै सुम्पेर एउटा गतिलो एउटा बाटो बनाएर म चाहिँ यसबाट चाहिँ बिदा लिकन मेरो आफ्नो पेसामा फेरि वापस आउँछु। म त्यसमा सधैँ म त्यसमा चाहिँ त्यसबाट म कहिले पनि विचलित छैन र यो म गरेर पनि देखाउनेछु। र लास्टमा अन्तमा जाँदा जाँदै म हजुरहरूलाई यसको लास्टमा मैले लेखेको पोस्टको लास्टमा हेर्नु भएको छ कि छैन, मैले वास्तवमा मैले यहाँसम्म सोचेको थिएँ कि म यो छोडिदिन्छु, किनभने म यहाँ सिटको लागि म कुदेकै होइन। आज दिजूसँग मेरो बाटोमा कुरा हुँदा, फ्लाइटमा हामी सँगै थियौँ, कुरा हुँदा मैले भन्थेँ मेरो कोही पनि मेरो कम्पिटिटर्स हुनु नै हुन्थेन। म आफू आफैसँग मात्र कम्पिट गरेर म कतिको छु भनेर आफैलाई टेस्ट मात्र गरिरहेको थिएँ। मेरो आफ्नो इक्जाम्समा त्यो 35 दिनमा म कतिसम्म गर्न सक्छु भनेर मैले सक्ने अनेस्टी मात्र गरेको थिएँ। तर भाग्यले जुन मैले पाएँ, पाइसकेपछि यी चिजहरू जुन आएको थियो, मैले आफैलाई पलिस हुने मौका पाएँ। उहाँ हुनुहुन्छ, उहाँ र म रविज्यूको अगाडि गएको, रविज्यूको अगाडि हामी दुईजना जाँदा रविज्यूले कस्तो थियो भनेर सोध्नु भएको थियो। उहाँले लागेको केही कुराहरू दिनुभएको थियो, तर मैले एउटा मात्र हात जोडेर मैले के भने मैले सिक्ने मौका पाएँ, मैले यसबाट सिकेँ, त्यति हो मैले जानेको, मलाई अरू केही यसमा केही पनि मलाई कम्प्लेन छैन भने म त्यतिखेर चुनिएको पनि थिएन, मलाई थाहा पनि थिएन म चुनिन्छु भनेर। र उहाँले पनि हामीलाई हार्ने हो भनेर सिकाउनु भएको थियो, जित्ने भनेर हामीलाई काउन्सिल गर्नुभएको थिएन उहाँले। र यो गर्दा गर्दै आज जुन ठाउँमा आएको छु, म हजुरहरूलाई आज बिहानसम्म मैले कति फोन घुमाएँ, कतिजनालाई घुमाएँ मैले फोन, त्यसमा मलाई एउटा कुरा मात्र मलाई के थाहा थियो भन्दा मैले कतिजनालाई चाहेर पनि नजिक पुग्न सकिरहेको छैन र त्यो मेरो इन्टेन्सन होइन। मेरो त्यो समय 24 घन्टा मात्र छ, भगवान्ले 36 किन बनाइदिनु भएन भन्ने मलाई त्यो लागिरहेको छ। किनभने म पनि चाहन्थेँ अर्को मनमा बस्नलाई, म चाहन्छु अर्को छेउमा बस्नलाई, हात मिलाउन र अङ्गालो हाल्नलाई। किनभने मसँग आउने 50जना बिमारी, 100जना बिमारी जति आउनुहुन्छ, खुट्टा छुन परे खुट्टा पनि छुने मानिसै हो, म त्यसरी हिँडेको छु। र यो मैले जति गर्न सकिनँ, आगामी दिनहरूमा म पक्का गर्नेछु। र हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, म सबैसँग अँगालो एकचोटि हाल्छु यो दौरानमा। यति चाहिँ मेरो वक्तव्य। आजको दिन हजुरहरूले जुन ऐक्यबद्धता जनाइसकेको छ, यही नै हाम्रो आवाज हो, यही नै हाम्रो जित हो। यो जितको सुरुवात छ। जुन हजुरहरू देखेछु अघि भन्दै हुनुहुन्छ गुट, यो गुट, त्यो गुट, के के भन्दै हुनुहुन्छ, सिद्धान्त हो, आफूले सिद्धान्त छोड्नुहुन्न। मैले चाहिँ हाम्रो थुप्रै साथीहरूसँग कुरा गरेको थिएँ।